दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। देशकै आर्थिक भविष्यलाई दाउमा राख्दै रविलाई उन्मुक्ति दिने प्रयास भयो। चुनावमा सामाजिक सञ्जालको निगरानी सेनाले गर्ने, नो not again भन्नेसम्म कारबाहीमा पर्ने। फागुन 21मा निर्वाचन हुन्छ, मैले त टिकट समेत बाँडिसकेको छु प्रचण्ड। टाँसीको नाम समानुपातिक सूचीबाट हटाएको विरोधमा रासपा कार्यालयमा प्रदर्शन। प्रतिनिधि सभा उम्मेद्वार टुङ्गो लगाउन एमाले सचिवालय बैठक बस्दै। गोर्खा मिडिया नेटवर्कमा सहकारीका सबै आरोपितहरूको मुद्दा संशोधन हुने। काङ्ग्रेस नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठक बस्दै। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कुन ठाउँ, कुन गाउँ र कुन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया हामीलाई बताउनुहोला। तपाईँको नाउँ, ठाउँ, गाउँ लेख्नुहोला, किनभने तपाईँ सधैँ र नियमित हेर्ने दर्शक र तपाईँ सधैँ कमेन्ट गर्ने दर्शकलाई हामीले केही पुरस्कारको व्यवस्था गरेका छौँ। कृपया त्यो पुरस्कारको लागि पनि हामीलाई सम्झिनुहोला। आसन्न निर्वाचनबारे छलफल गर्न रासपाले बोलायो केन्द्रीय समितिको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समिति बैठक बोलाएको छ। यही माघ 4 गते आइतबार बैठक बोलाएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार दिउँसो 2 बजे वनस्थली स्थित पार्टी कार्यालयमा बस्ने भएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन लगायत विषयमा छलफल गर्न बैठक बोलाइएको प्रवक्ता झाले जानकारी दिएका हुन्। बैठकमा सबै पदाधिकारी एवं केन्द्रीय सदस्यहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। यही र यस्तै महत्त्वपूर्ण समाचार छ। के भइरहेको छ त पार्टी कार्यालयमा, किन अगाडि विरोध भइरहेको छ त? यति बेला रासपाको पार्टी कार्यालय अगाडि नाराबाजी चलेको छ। किन टाँसीको नाम हटाइयो भन्नेमा पनि यति बेला सबैको ध्यान आकर्षण भएको छ। टाँसीको नाम समानुपातिक सूचीबाट हटाएको विरोधमा रासपा कार्यालयमा प्रदर्शन भएको छ। टाँसी लाजोम शेर्पाको बिना आधार राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक बन्द सूचीबाट हटाएको भन्दै विरोध जनाएको छ। हुम्ला र मुगुका नेता तथा कार्यकर्ताले केन्द्रीय कार्य वनस्थलीमा प्रदर्शन गरेका हुन्। दुई जिल्लाका सभापतिको नेतृत्वमा अहिले विरोध प्रदर्शन भइरहेको छ। शेर्पालाई भूराजनीतिको कारण देखाउँदै रासपाले बन्द सूचीबाट हटाएको थियो। उनले आफू तिब्बती नरहेको र त्यससँग कुनै साइनो पनि नरहेको भन्दै रासपाको निर्णयमा आपत्ति जनाएकी छिन्। उनी हिमाली क्षेत्रको पर्यावरण, संस्कृति आदि क्षेत्रमा अध्ययन गरेकी अध्येता पनि हुन्। जेनजी आन्दोलनपछि उनी रासपामा प्रवेश गरेकी थिइन्। गोर्खा मिडियामा जोडिएका सहकारीका सबै आरोपितहरूको मुद्दा संशोधन हुने। महाधिवक्ता सविता भण्डारी बरालले गोर्खा मिडिया प्रणालीमा गैरकानुनी रूपमा रकम प्रवाह गरेको आरोपमा मुछिएका सहकारी ठगी आरोपितहरूको दुईवटा अभियोग फिर्ता लिन स्वीकृति दिएको निर्णय गरिएको छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दायर भएको मुद्दा आरोपित बनाइएका सबैको हकमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ताको स्वीकृति दिएकी हुन्। उनले सबैको हकमा मुद्दा फिर्ताको प्रक्रिया नअपनाई आरोपपत्र सम्बोधनको बाटो रोजेकी हुन्। यो निर्णयपछि अब जीवी राई, छविलाल जोशी, रवि लामिछाने लगायत सबै विरुद्ध सहकारी ठगी मुद्दा मात्रै बाँकी हुनेछ। आरोपपत्र संशोधन भएका सबै मुद्दाहरू ग्यालेक्सी टेलिभिजन रकम प्रवाह गर्ने सहकारीहरूसँग सम्बन्धित हुन्। गएको बुधबार रवि लामिछानेको हकमा मात्रै आरोपपत्र सम्बोधनको निर्णय भएको रहेछ। एक उच्च तहका सरकारी वकिलले न्युज नेपाल टिभीसँग भने, आरोपपत्र सम्बोधन व्यक्तिको हकमा नभई कुनै मुद्दाको हकमा हुन्छ। यसले भेदभावको प्रश्न उठ्छ भनेर हामीले पनि सल्लाह दिएका थियौँ। सबै आरोपितहरूको हकमा दुईवटा माग दाबी झार्न स्वीकृति दिएको निर्णय गरिएको छ। शुक्रबार पछिल्लो निर्णयपछि गत बुधबार भएको निर्णयको फाइलमा न्यायाधिवक्ता कार्यालयले आफ्नो वेबसाइटबाट हटाएको छ। महाधिवक्ता कार्यालयको निर्णयले पोखरा, कास्की, सूर्यदर्शन, रूपन्देही, सुप्रिम काठमाडौँ, स्वर्णलक्ष्मी पर्साको सानो पाइला सहकारी सम्पत्ति शुद्धिकरण सङ्गठित आरोप प्रत्यारोपमा मुद्दा फिर्ता भएको छ। चितवनले भने सङ्गठित अपराधको अभियोग दर्ता भएको थिएन। किन यस्तो भयो भन्ने विषयमा पनि निकै रोचक बन्दै गएको छ। खासमा यस्तो नहुनु पर्ने हो, किन भयो त, के सबैले अब उन्मुक्ति पाउन थालेका हुन् त भन्ने विषयले पनि निकै चर्चा पाइरहेको छ। यो चर्चा बीच रवि लामिछानेलाई अब भने हाइसन्चो भएको छ। अब उनी सांसद, मन्त्री, प्रधानमन्त्रीसम्म बन्न पाउने बाटो खुलेको छ। आधिकारिकता पाएसँगै गगन थापाले बोलाए कांग्रेसको केन्द्रीय समिति बैठक। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीको केन्द्रीय समिति बैठक बोलाएका छन्। निर्वाचन आयोगबाट आधिकारिकता पाएसँगै थापाले केन्द्रीय कमिटी बैठक आह्वान गरेका हुन्। बैठक आज बिहान 11:30 बजे नयाँ बानेश्वर स्थित अर्पण बैक्रेटमा बस्ने भएको छ। बैठकमा पछिल्लो राजनीतिक अवस्था र पार्टीको आगामी कदमबारे छलफल हुने बताइएको छ। थापाले शुक्रबार मात्र निर्वाचन आयोग मार्फत आधिकारिकता पाएका थिए। यससँगै उनी पार्टीको तर्फबाट प्रत्यक्ष निर्वाचन लड्ने उम्मेद्वार छान्न व्यस्त भइरहेका छन्। पुस 27 गतेदेखि 30 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट थापा सभापति चयन भएका थिए। सभापति चयन भएपछि बिहिबार बसेको केन्द्रीय समिति बैठकको निर्णयसहित थापा पक्षले आधिकारिकताको दावी गर्दै आयोगमा कागजात बुझाएको थियो। देउवा पक्षले पनि आफूहरू नै आधिकारिकता भएको जिकिरसहित आयोगमा छुट्टै कागज पेश गरेको थियो। तर आयोगको निर्णयसँगै नेपाली कांग्रेसको चुनाव चिन्ह र रुख ताराबारे झण्डा देउवा पक्षबाट गुमेको छ। प्रतिनिधि सभा उम्मेद्वार टुङ्गो लगाउन एमाले सचिव बैठक बस्दै। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउन बैठक बस्न लागेको हो। प्रचार तथा प्रकाशन विभागका संयोजक मिनबहादुर शाहीका अनुसार बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। निर्वाचन कार्यतालिका अनुसार माघ 6 गते 165 वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार मनोनयनको कार्यक्रम भएकाले एमाले उम्मेद्वारको टुङ्गो लगाउन बैठक बोलाएको नेताहरूले भनेका छन्। एमालेका निर्वाचन र निर्वाचन क्षेत्रीय समन्वय र कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीहरूले यसअघि नै उम्मेद्वारको नाम सिफारिस गरिसकेका छन्। जसअनुसार अध्यक्ष केपी शर्मा ओली सहित करिब 35 जना नेताहरूको नाम सर्वसम्मत सिफारिस भएको छ। हालसम्म कुनै पनि पार्टीसँग चुनाव गठबन्धन गर्ने निदो नभएकाले सबै क्षेत्रमा एमाले सूर्य चिन्ह बाहेक उम्मेद्वार अघि बढाउने कोसिस गरिरहेको छ। यसअघिको केन्द्रीय कमिटिको बैठकले निर्वाचनमा उम्मेद्वार टुङ्ग्याउन सचिवालयलाई जिम्मा दिने निर्णय गरेको थियो। प्रतिनिधि सभा निर्वाचनको मतदान 21 फागुनमा हुँदैछ। कांग्रेसको आधिकारिकता गगन थापा नेतृत्वले पाएपछि महेश बस्नेत भन्छन्, वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखियो। नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली कांग्रेसको आधिकारिकता गगन थापा नेतृत्वले पाउनुलाई विदेशी हस्तक्षेप भएको टिप्पणी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा बस्नेतले लोकतन्त्र र विधिको शासनमाथि नाङ्गो प्रहार भएको बताएका हुन्। नेपाली कांग्रेसको आधिकारिकतामा विभाजित गगन थापा पक्षलाई निर्वाचन आयोगले दिनु लोकतन्त्र र विधिको शासनमाथिको नाङ्गो प्रहार भएको उनको भनाइ छ। निर्वाचन आयोग जस्तो संवैधानिक निकायमै वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखिनु अत्यन्तै विडम्बना र चिन्ताजनक विषय भएको बताएका छन्। उनले अहिलेको परिस्थितिमा लोकतन्त्र र राष्ट्रियताका पक्षधरहरू एकजुट हुन पनि आग्रह गरेका छन्। उनले भनेका छन्, यस्तो परिस्थितिमा लोकतन्त्र, संविधान र राष्ट्रका राष्ट्रियता पक्षधर सम्पूर्ण शक्तिहरू एकजुट भई वैकल्पिक पर्याप्त आन्दोलनमा उत्रिन पनि अपरिहार्य रहेको बताएका छन्। देउबा पक्षको केन्द्रीय कार्य समिति बैठक बस्दै गर्दै थालेको देखिएको छ। नेपाली कांग्रेसले शेरबहादुर देउबा पक्षको केन्द्रीय कार्य समितिको बैठक आज बस्न लागेको छ। सो पक्षको कार्यवाहक सभापति पूर्णबहादुर खड्का निर्देशनमा आज बिहान 8 बजे सानेपामा बैठक बोलाइएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य तथा सबै 7 प्रदेशका कार्य समितिका सभापतिहरूको अनिवार्य उपस्थितिका लागि अनुरोध गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका हुन्। निर्वाचन आयोगले गगन थापा नेतृत्वको कांग्रेसलाई आधिकारिकता दिएपछि बस्न लागेको बैठकलाई अर्थपूर्ण मानिएको छ। आधिकारिकता सम्बन्धी आयोगको निर्णयलाई देउवा पक्षले अस्वीकार गरेको छ। पुस 27 देखि 30 सम्म काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट थापा सभापति चयन भएका थिए। सभापति चयन भएपछि बिहिबार बसेको केन्द्रीय समिति बैठकको निर्णयसहित थापा पक्षले आधिकारिकताको दावी गर्दै आयोगमा कागजात बुझाएको थियो। देउवा पक्षले पनि आफूहरू नै आधिकारिक भएको जिकिरसहित आयोगमा छुट्टै कागजात पेश गरेको थियो। तर आयोगको निर्णयसँगै नेपाली काङ्ग्रेसको चुनाव चिन्ह र रोग ताराको झण्डा देउवा पक्षबाट गुमिसकेको छ। अब देउवा पक्ष रुनो कि हाँसो भन्ने जस्तो भएको छ। देउवालाई यति बेला ठूलो विडम्बना परेको छ। अब सबै तारा झण्डा सबै खोसिएपछि अब के गर्लान् त देउवा आज? त्यसैले पनि आज केन्द्रीय कमिटी बैठक, दुवैतर्फका केन्द्रीय कमिटी बैठक बोलाइएको छ। सम्भवतः अब के हुन्छ भन्ने कुरामा बैठकले नै निर्णय गर्नेछ। तर रातभर निद्रा नलागेर छटपटिएको देख्न सकिन्छ शेरबहादुर देउवा। शेरबहादुर देउवा यत्रो वर्ष काम गर्दै आए, आखिरीमा केही नै पनि पाएनन्, बाहिरिनु पर्यो। त्यो पीडा नेकपा एमाले पनि बेहोरिसकेको छ। त्यही पीडा अब काङ्ग्रेसमा पनि देखिएको छ। यसैले पनि हुन सक्छ काङ्ग्रेसभित्रको अब गुट उपगुट नभएर अब दुई पार्टीमा विभाजन भइसकेको छ। अब दुई पार्टीमा विभाजन हुँदा गगन थापा नेतृत्वको सरकार अर्थात् काङ्ग्रेस सबै अब गगन थापाकै उद्देश्यमा चल्ने रणनीति देखिएको छ। त्यसैले पनि कुनै पनि काम, कुनै पनि केही न केही काम गर्नुपर्दा अब यी र यस्तै महत्त्वपूर्ण समाचारले हामीले ल्याएका थियौँ भने यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण थियो। यी र यस्तै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।